र अहिले राज्यले आफ्नो अगाडि राखेको लक्ष्य भनेको समृद्धि, समृद्ध नेपाल र सुखी नेपाली अथवा विकास। यसको सारमा भन्दाखेरि विकासलाई आफ्नो लक्ष्य बनाएको छ, समृद्धिलाई आफ्नो लक्ष्य बनाएको छ र सुखलाई, खुसीलाई आफ्नो लक्ष्य बनाएको छ। र हाम्रो नेपालमा समृद्ध मानिस नभएको होइन, नेपालमा समृद्ध विकसित मानिसहरू पनि छन्। नेपालमा सुखी मानिस नभएको पनि होइनन्, सुखी मानिस पनि छन्, तर ती मुठीभर छन्। ती समृद्ध मान्छेहरू संसारमा सबैभन्दा धनीको सूचीमा आउने पनि नेपालमा छन् र तर तिनीहरू मुठीभर छन् र बहुसङ्ख्यक जनताहरू समृद्ध छैनन्, गरिब छन्। त्यो गरिबीको परिणाम नै आज लाखौँ नेपालीहरू अहिले विदेशमा जान बाध्य छन्। त्यसकारणले अहिले हामीले सबैको समृद्धिको लक्ष्य राखेका छौँ। सबै नेपालीहरू समृद्ध हुनुपर्छ, सबै नेपालीहरू खुसी हुनुपर्छ, उनीहरूले सुख पाउनुपर्छ र सुख र समृद्धि एकअर्कासित जोडिएका छन्। जो समृद्ध हुन्छ त्यो नै सुखी हुन्छ, जो गरिब हुन्छ, दरिद्र हुन्छ, त्यो दुखी हुन्छ, त्यो पीडित हुन्छ। यो एकअर्कासित जोडिएको छ। त्यसकारणले हामीले यो देशलाई, देशका सबै देशवासीहरूलाई समृद्ध बनाउने, सुखी बनाउनको निम्ति छिटोभन्दा छिटो देशको विकास हुन जरुरी छ। नेपाललाई एउटा विकसित मुलुकमा हामीले उठाउन जरुरी छ, त्यहाँ पुर्याउन जरुरी छ। त्यसकारणले विकासको लागि, समृद्धिको निम्ति के गर्न जरुरी छ त, त्यसको निम्ति के आवश्यक छ, त्यो आवश्यकता, त्यो पूर्वाधारमा यातायात पर्छ। यदि हामीले विकास गर्ने हो, हामीले यो देशलाई समृद्ध बनाउने हो भने हामीलाई यातायातलाई व्यवस्थित गर्न जरुरी छ। यातायातलाई त्यसलाई विकास गर्न जरुरी छ। त्यसकारण हामीले यातायात क्षेत्रलाई व्यवस्थित गर्यौँ, त्यसको विकास हामीले गर्न सकियो भनेपछि यो देशको पनि विकास हुन्छ, यो देशका जनताहरू पनि समृद्ध हुन्छन्। त्यसकारणले यो देशलाई विकास गर्नको निम्ति नभई नहुने चिज भनेको ऊर्जा हो। ऊर्जा बिना पनि देशको विकास सम्भव छैन। अथवा यहाँ रेल छैन, यहाँ केबल यातायात छैन, अथवा यहाँ जल यातायातमा हामीले विकास गरेका छैनौँ, त्यसको हामीले व्यवस्था गरेका छैनौँ भने त्यसको विकास हुन सक्दैन, देशको विकास सम्भव छैन। त्यसकारणले हाम्रो यो यातायात व्यवसाय यातायात बाटोसित जोडिएको छ, यो हवाई मार्गसित जोडिएको छ र यो त्यसको उद्योगसित पनि जोडिएको छ। त्यसकारणले यहाँनिर अहिले जो आजको विषय यो भेलाको भने हाम्रो देशको विकासको निम्ति यातायात क्षेत्रलाई कसरी व्यवस्थित गर्ने भन्ने प्रश्न हो। र विगतको चाहिँ हामीले समीक्षा गर्दाखेरि चाहिँ यातायात क्षेत्र अव्यवस्थित थियो, त्यहाँ एकाधिकार थियो, केही व्यवसायीहरूको एकाधिकार थियो, केही व्यवसायहरू त त्यहाँ समृद्ध भए, तर धेरै यो क्षेत्रमा आएर लगानी गरेर आफूलाई समृद्ध बनाउने, आफ्नो विकास गर्ने धेरैहरूको त्यहाँ अवसर थिएन, चाहिँ केहीलाई मात्र अवसर थियो। त्यस कारणले हाम्रो नेपालले विकास गर्न सकेन। यो यातायातको क्षेत्रमा मात्र होइन, अरू क्षेत्रमा पनि एकाधिकार छ। सिन्डिकेट भनेको एकाधिकार हो कि एकलौटी शासन, एकलौटी चाहिँ शोषण अथवा एकलौटी समृद्ध हुने, आफू मात्रै केही मुठीभरहरू समृद्ध हुने त्यो थियो। त्यस कारणले नेपालको विकास हुन सकेन। त्यस्तै किसिमको व्यवस्था थियो, त्यसलाई त्यस्तै किसिमका नीति निर्माताहरूले, प्रशासकहरूले त्यसको संरक्षण गर्थे, त्यहाँ जोडिएको हुन्थे र केही मान्छेहरू अब समृद्ध हुन्थे, सुखी हुन्थे, धेरै मान्छेहरू विकासबाट, समृद्धिबाट वञ्चित हुन्थे। किनभने अहिले आएर हामीले त्यस कुराको अन्त्य गरिएको छ। यातायातको क्षेत्रमा भएको एकाधिकार सिन्डिकेटलाई जनताको, यो देशको विकासको निम्ति अन्त्य गर्न जरुरी थियो, त्यसलाई अन्त्य गरिएको छ। यहाँ कुरा आयो, फेरि त्यो फर्किने त होइन, खै सिन्डिकेटको अन्त्य भएको भन्ने प्रश्नहरू पनि छ। यहाँ आयोजक मित्रहरूले सोध्नुभयो फेरि यो फर्किन्छ र यो सिन्डिकेट भन्ने, त्यो फर्किँदैन। कानुनी दृष्टिकोणले त्यसलाई हामीले अन्त्य गरिएको छ। त्यसलाई व्यवस्थापन गर्न बाँकी छ, त्यहाँ केही कानुनी बाधाहरू छन्। अब हामीले यसलाई अब कम्पनीमा लैजाँदाखेरि, प्रालीमा लैजाँदाखेरि केही त्यहाँ कानुनी व्यवधानहरू पनि छन्, त्यसलाई हामी फुकाउँछौँ। त्यसमा केही चिन्ता छ, यस क्षेत्रमा व्यवसायमा आउने मित्रहरूलाई केही चिन्ता छ, त्यो चिन्ताको बारेमा हामी अवगत नै छौँ र यसलाई हामी छिटोभन्दा छिटो यसमा भएका कानुनी बाधाहरूलाई हामी फुकाउँछौँ। यो यस व्यवसाय क्षेत्रमा, यस क्षेत्रमा लाग्ने सबै व्यवसायहरूसित सल्लाह गरेर हामीले कहाँ कहाँ त्यस्ता अवरोधहरू छन् यो व्यवसायको विकासमा, यसको बाटोमा, ती कुराहरूलाई हामी पन्छाउँदै जान्छौँ। अहिले भर्खर सुरुवात हामीले गरेका छौँ, मुख्य गाँठो हामीले फुकाएका छौँ, अरू कैयन सानातिना गाँठाहरू अझ बाँकी छन्। यसलाई क्रमशः हामी फुकाउँदै जान्छौँ र यो क्षेत्रलाई व्यवस्थित गर्ने र नेपाललाई छिटोभन्दा छिटो विकासको शिखरमा पुर्याउनको निम्ति सबै कानुनी व्यवस्थाहरू हामी गर्छौँ र ती बाधाहरूलाई पनि हामी पन्छाउँदै जान्छौँ। र चीन।